सबैले ताली बजाउनु है।
भगवत गीता आमा पिता हो तिमी माता पिता।
भन्छौ तिमीले ईश्वर मान सबको हृदयमा छन् भगवान।
सारा प्राणीको सेवा सम्मान गरे पुजिन्छन् प्रभु भगवान।
जसले अरूको पीडालाई तन मन धनले पार्छ दुहाई। बोल राम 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 बोल श्याम श्याम श्याम। बोल राम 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 बोल श्याम श्याम श्याम।
भगवत गीता आमा गीता,
भगवत गीता आमा गीता,
हाम्री हौ तिमी माता पिता।
हाम्री हौ तिमी माता पिता। भन्छौ तिमीले ईश्वर मान,
भन्छौ तिमीले
तिमीले ईश्वर मान, सबको हृदयमा छन् भगवान, सबको हृदयमा छन् भगवान।
सबको सारा प्राणीको सेवा सम्मान
सारा प्राणीको सेवा सम्मान
गरे पुजिन्छन् प्रभु भगवान।
गरे पुजिन्छन् प्रभु भगवान। जसले अरूको पीडालाई, जसले अरूको पीडालाई तन मन धनले पार्छ दुहाई, तन मन धनले पार्छ दुहाई। बोल राम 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 बोल श्याम श्याम श्याम। बोल राम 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 बोल श्याम श्याम श्याम। बोल राम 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 बोल श्याम श्याम श्याम।
आफ्नो सारा भर भगवान हो, त्योभन्दा प्रभु प्यारो छ को।
जीत हार नाफा नोक्सान निन्दा स्तुति मान अपमान।
सुखमा हर्षित दुःखमा चिन्ता नमान भन्छन् आमा गीता।
आमा पुर्याऊ प्रभुको पास, गर्छ पुकार भुवन दास। बोल राम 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 बोल श्याम श्याम श्याम। बोल राम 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 बोल श्याम श्याम श्याम।
आफ्नो सारा भर भगवान,
आफ्नो सारा भर भगवान हो,
त्योभन्दा प्रभु प्यारो छ।
र यो जुन भागवत गीता क्यासेटले चाहिँ पूर्णता पाओस्। र हाम्रो रामभक्त जोइज्यूले पहिला सुरुमै उसले पहिला सुरुमा चाहिँ भजनको क्यासेट निकालेको थियो, लगभग योभन्दा 20-25 वर्ष अथवा 30 वर्ष नै पुग्न लाग्यो होला। त्यो बेलामा पनि मैले, हामी अलिकति उमेर कच्चै हुँदा पनि मैले उसलाई त्यो क्यासेट विमोचन गर्ने बेलामा मैले आर्थिक सहयोग गरेर मेरो त्यो क्यासेटमा मेरो फोटो पनि राखेको थियो उसले। मैले अहिले त्यो पनि सम्झना आएको, त्यही भएर मैले भनिहालेको। त्यसैले उसले जुन यो प्रयास गरिरहेको छ, उसको प्रयास चाहिँ तपाईँहरूले पनि सबैले समर्थन गर्नुभएको मैले महसुस गरेको छु। यो तपाईँहरू पनि अब एउटा धार्मिकसँग जोडिएको व्यक्तित्वहरू हुनुहुन्छ, त्यसैले गर्दा सम्पूर्णको यो अहिले 82 साल पनि हाम्रो बल्ल 12-13 गते भइरहेको छ। यो 82 सालले सम्पूर्णलाई नराम्रा कुराहरू उतै छोडेर यो राम्रो र सुख शान्ति र एकदम जीवनमा राम्रो होस् र उत्तर उत्तर प्रगतिको पनि सम्पूर्णको उत्तर उत्तर प्रगतिको कामना गर्दै मेरो छोटो यहाँ भनाइ अन्त्य गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
मायाको चिन्ह प्रदान गरिदिनुको लागि म आजका यस कार्यक्रमका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनुको लागि कार्यक्रमका प्रमुख अतिथि र पोखरा महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष प्रेम प्रसाद कर्मचारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष कारणवश र काम विशेषले काठमाडौँ जानु पर्ने भएकाले हामी माझ पनि बिदा हुँदै हुनुहुन्छ। जोरदार तालीको अपेक्षा गर्न चाहन्छु। र आज हामीले विमोचन गरिसकेका छौँ र यति बेला हामीले नबुझेका नसुनेका कुराहरू हामीलाई सुन्न मन लाग्छ भन्ने कुरा सुने, त्यस पछाडि धेरै रिसर्च गर्ने मौका पाएँ। यो पनि मेरा लागि पनि धेरै ठुलो अवसरको एउटा क्षण पनि रहेको थियो। यति बेला म उनै भुवनेश्वर स्रष्टा भुवनेश्वर कोइरालाज्यूको व्यक्तित्व बारेमा विश्लेषण गरिदिनुको लागि म सनातन धर्म सेवा समितिका अध्यक्ष श्री रविन्द्र मान बाकसज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
कि मान्छेले म पनि एक दिन बुढो हुन्छु, मर्नुपर्छ भन्ने कुरा पनि मान्छेले बिर्सेको छ। मान्छेले अहिले आफ्नो धर्म, आफ्नो संस्कृति र परम्परालाई पनि बिर्सेको छ र आफ्नो मूल सत्ताले आफ्नो मूल सत्ता प्रत्येक व्यक्ति परमात्माको दिव्य अवतार हो भन्ने कुरा पनि मान्छेले बिर्सेको छ र हामी सबै परमात्माको दिव्य स्वरूप हौँ भन्ने कुरा पनि मान्छे बिर्सेर मान्छे स्वयं दुखी बनेको छ र उसले अरूलाई पनि दुःख दिइरहेको छ। यस्तो विषम परिस्थितिमा अब हाम्रो भुवनेश्वर गुरुको जीवनी उहाँद्वारा रचित जुन यो एउटा भजन आएको छ त्यसलाई हामीले रसस्वादन गरेर आत्मअनुभूति गरेर अब हामी अघि बढ्नुपर्ने यसले मिठो सन्देश दिएको छ। अहिले हाम्रो समाजमा सनातन धर्म संस्कृतिप्रति ठुलो प्रहार भएको छ। चौतर्फी चारैतिर यति धेरै आक्रमण भएको छ कि यसले हाम्रो भविष्य के हुन्छ भन्ने कुरा हामीले बडा गम्भीर रूपमा सोध्नुपर्ने बाध्यता आएको छ। अस्ति भर्खरै मात्रै बुटोलको सुदीप न्यौपाने भन्ने मान्छे हिन्दू धर्मावलम्बी भएको कारणले जसको हत्या भयो, त्यो पनि कहाँ भयो? जहाँ हामी हिन्दूहरू बाहुल्य छौँ, नेपालमा, भारतमा, जहाँ हिन्दूहरू नै बाहुल्य भएको ठाउँमा हिन्दू धर्मावलम्बी भएकै कारणले जीवन गुमाउनु पर्ने अवस्था आउँदा एउटा गम्भीर प्रश्न यो पनि सिर्जना हुन्छ, जहाँ हामी हिन्दूहरू धेरै छौँ त्यो ठाउँमा त यो अवस्था छ भने हिन्दूहरू अल्पसङ्ख्यक भएको ठाउँमा कुन अवस्था भयो होला भन्ने एउटा गम्भीर प्रश्न हाम्रो समाजमा खडा भएको छ। त्यसैले म हिजो मात्रै काठमाडौँ आएँ, हिजो मात्रै आनन्द गुरुमा मूर्ति को सभागृहमा प्रज्ञा प्रतिष्ठान प्रवचन रहेछ, उहाँले ओम नमः शिवाय ओम नमः शिवाय भन्ने भजनमा यसरी भक्तहरूलाई मन्त्रमुग्ध पार्नुभयो, म अचम्मित पारेँ। र अहिले हामीले यो अहिले भर्खरै सुनेको भुवनेश्वर गुरु, तपस्वी भुवनेश्वर गुरुको भजनमा पनि यति मिठा सन्देशहरू, गीताका मिठा सन्देशहरू, उहाँले भगवत गीतालाई आज हामीले बिर्सेका छौँ, हामीले गीतालाई पढेका छैनौँ, गीतालाई परिशीलन गरेका छैनौँ, त्यसकारण हामी दुखी छौँ। जसले गीतालाई परिशीलन गर्न सक्यो, गीतालाई आत्मसात गर्न सक्यो, त्यो मान्छे सुखी बनेको छ, किनभने उसले आफूलाई शरीर होइन, आफूलाई अजर अमर अविनाशी आत्माको रूपमा रूपान्तरित गरेको छ। जब हामी आफूलाई शरीर नठानिकन आत्मा ठान्छौँ, हामी दिव्य स्वरूपमा, परमानन्द स्वरूपमा अवतरित हुन्छौँ। त्यसकारण भुवनेश्वर गुरुले जहिले पनि श्रीमद् भागवत गीतामा प्रवचन गर्नुहुन्थ्यो, गीतालाई माता सम्झनुहुन्थ्यो। जब माता सम्झिसकेपछि जसरी जो मान्छेका आमाहरू हुन्छन्, आमाले सन्तानका सारा दुःखहरूलाई आफूले लिएर उसलाई सुख मात्र दिने प्रयास गर्नुहुन्छ, आमा भएको मान्छे जसरी भाग्यमानी हुन्छ, त्यसै गरी श्रीमद् भागवत गीतालाई पनि आमा ठानेर आमाको शरणमा परेर, दिव्य भगवानको दिव्य शरणमा परेर आफ्नो जीवनलाई आफू निमित्त मात्र हौँ भन्ने खालको एउटा सन्देशलाई अनुसरण गर्न सक्यो भने हामी पक्कै पनि भाग्यमानी हुन्छौँ, हामी सुखी छौँ। आज सनातन धर्मावलम्बीहरू यसकारण कमजोर छ कि उसले आफ्नो आत्मस्वरूपलाई बिर्सेको छ, गीतालाई बिर्सेको छ, गीता पढेको छैनौँ। हाम्रो घर घरमा गीता हुनु अत्यन्त आवश्यक छ। त्यसैले भुवनेश्वर गुरुले गीतालाई मलाई लाग्छ 2030 सालपछि मात्रै हाम्रो सम्पर्क भयो। त्यसपछि उहाँले गीतालाई यसरी व्याख्या गर्न थाल्नुभयो कि गीता जसले समात्यो, गीता जसको शरण, आमाको शरणमा जो पढ्न सक्यो त्यो मान्छे सुखी हुन्छ भनेर उहाँले आफ्नो जीवनमा सारा वैभव त्यागेर भगवानको शरणमा परेर आफू निमित्त मात्र बनेर सनातन धर्म संस्कृतिको लागि महत्त्वपूर्ण काम गरेको हुनाले आज उहाँको अनुपस्थितिमा पनि उहाँलाई हामी श्रद्धापूर्वक सम्मान गरिरहेका छौँ। मान्छे सत्कारणका कारणले, मान्छे सङ्कल्प एउटा सत्सङ्कल्पका कारणले, महान उद्देश्यका कारणले मात्रै मान्छे महान हुन्छ। केवल आदर्शले कोही पनि मान्छे महान बन्न सक्दैन। महान विचार, महान क्रियाकलाप, महान चिन्तन, महान लक्ष्य जसले लियो त्यही मान्छे महान हुन्छ। आज हामीले त्यो महान लक्ष्य बिर्सेका छौँ। हाम्रो जीवनको लक्ष्य के हो भनेर हामीले कतिपय बच्चाहरूलाई सोध्यो भने गाडी किन्ने, धन सम्पत्ति जोड्ने, मोटर किन्ने, एउटा घर घरै थप्ने मात्र जीवनको लक्ष्य ठान्ने गर्छ। मान्छेले सोध्दैन मेरो जीवनको लक्ष्य परम आनन्द हो, परम शान्ति हो, परम खुसी हो, आनन्द हो भन्ने कुरा मान्छेले बिर्सेको छ। त्यसकारण भुवनेश्वर गुरुलाई अब हामीले उहाँको योगदानलाई फेरि चर्चामा ल्याएर जुन एउटा पुण्य कार्य रामभक्त जोजीज्यूले, इतु जोजीज्यूले जो गर्नुभएको छ, एउटा ठुलो कार्य गर्नुभएको छ। हाम्रा भावनालाई मिठासँग पस्कन सक्ने क्षमता र सद्भाव, ज्ञान सबै कुराहरू भगवान्ले दिएको छ। त्यसकारण मैले सुने, अहिले भर्खरै सुने उहाँहरूलाई के पुरस्कार रे, छिन्नलता पुरस्कार भन्ने त्यो पुरस्कारले उहाँहरू सम्मानित हुनुहुन्छ। उहाँहरू अहिले आज बधाईका पात्र हुनुहुन्छ। उहाँलाई हामी अग्रिम बधाई व्यक्त गर्न चाहन्छौँ र धेरै कुराहरू गर्नु छ। त्यसकारण अब सनातन धर्मावलम्बीले अब हामी पनि प्रत्येक हप्तामा एकचोटि भेला भएर परम आनन्दको अनुभूति गर्ने, यही भजनलाई पनि स्कुल कलेजमा पनि हामीले देखाउन सक्यौँ। र हाम्रो यसमा भगवान् कृष्णले गीतामा के भन्नुभएको छ भने यहाँ आफन्त भन्ने पनि कोही छैन, पराई पनि कोही छैन, आफन्त पनि कोही छैन, यहाँ सुख पनि छैन, दुःख पनि छैन, यहाँ लाभ पनि छैन, हानि पनि छैन, आफन्त पनि छैन, पराई पनि छैन। यहाँ त्यसरी एउटा माथि उठेर भगवान् श्रीकृष्ण अत्यन्त माथि उठेर बोल्नु भएको छ। उहाँ दिव्य पुरुष हुनुहुन्छ। उहाँका कुरा सुन्दा हामीलाई परम आनन्दको अनुभूति हुन्छ। बुद्धलाई अहिले बुद्धका फोटो देख्दाखेरि पनि हामीलाई आनन्दको अनुभव हुन्छ। त्यसबेला जब भगवान् बुद्ध धर्म देशनाका लागि गाउँ गाउँ बस्ती बस्ती जानुहुन्थ्यो, त्यसबेला उहाँलाई हेर्न मात्रै पनि दसौँ हजार मानिसहरू उर्लेर आउनुहुन्थ्यो। भनेपछि भगवान् बुद्धका शिक्षामा शान्ति छ, आनन्द छ। भगवान् बुद्धले मध्यम मार्गको सन्देश दिनुभयो, तर आज हामी पूर्वाग्रह राखेर कुरा गर्छौँ, आफ्नै विचारलाई अगाडि लादेर अगाडि गर्छौँ, आफ्नै भावनालाई अगाडि सारेर पूर्वाग्रह राखेर मेरै विचार, मेरै मत, मेरै सम्प्रदाय अथवा मेरै दल, मेरै गुट भनेर आफ्नो एउटा हठ अगाडि ल्याएर हामी आफ्नो कुरा राख्छौँ र समाजलाई जटिल बनाउँछौँ। त्यसकारण यहाँ जटिलता होइन, सहजता, सहयोग, सद्भाव, प्रेम र करुणा, दया, क्षमा, शान्ति, अहिंसा, मैत्री भाव जस्ता दिव्य भावहरूलाई हामीले बिर्सेका छौँ। त्यसैले परमानन्द त्यही हुन्छ जहाँ भगवत चर्चा हुन्छ, भगवानको शिक्षा, भगवानको ज्ञानलाई हामीले बिर्सेका छौँ। त्यसकारण यो भजनको माध्यमद्वारा पनि यो अलिकति सनातन धर्म संस्कृतिको सन्देश दिन सक्ने एउटा क्षमता यो भजनमा मैले पाएँ। भुवनेश्वर गुरुको बारेमा पनि बडो राम्रो उहाँले लेख्नु भएको थियो। त्यसैले उहाँका सपनाहरू अझै पुरा भएका छैनन्। उहाँका सपनालाई साकार बनाउने हो भने हामी पनि त्यो सत्मार्गको माध्यममा, बाटोमा, त्यो बाटोमा, गोरेटोमा हामी हिँड्न सक्यौँ भने साँचो अर्थमा हामीले भुवनेश्वर गुरुलाई श्रद्धाञ्जली दिएको ठहरिन्छ। अब हामीले विचार गर्नु पर्यो, हामी सुख खोज्ने कि दुःख खोज्ने, कुन बाटोमा लाग्ने भन्ने आज एउटा प्रश्न पनि खडा भएको छ। त्यसैले अब हामी सनातन धर्म संस्कृतिका लागि, हाम्रो समाजको लागि हामीले अब केही गर्नु छ। जीवनमा कुनै महान कार्य गर्न सक्यौँ भने संस्कृतिका लागि, राज्यका लागि, मातृभूमिका लागि हामीले केही गर्ने एउटा सङ्कल्प गऱ्यौँ भने हामी पनि महान बन्छौँ, हामी पनि स्मरण योग्य हुन्छौँ। आज भुवनेश्वर गुरु हामीबाट बिदा भएको, धरतीबाट बिदा भएको धेरै वर्षपछि पनि उहाँको हामी सम्झना गरिरहेका छौँ। मलाई त के विश्वास छ भने अनन्तकालसम्म पनि उहाँको यस धरतीमा सम्मान भइ नै रहनेछ।
त्यसकारण भुवनेश्वर गुरुले सारा जीवन आफ्नो व्यक्तिगत स्वार्थको लागि, धन कमाउनको लागि भन्दा पनि समाज सुखी बनोस्, सबैले भगवत शरणमा परुन्, श्रीमद् भागवत गीतालाई अध्ययन अनुसरण गरेर आफ्नो जीवनलाई सुखी बनाउँ भन्ने खालको एउटा सन्देशमूलक काम गर्नुभएकोले उहाँ सधैँ समाजको लागि एउटा स्मरणयोग्य सत्पात्रको रूपमा प्रतिस्थापित हुनुभएको छ। त्यो उहाँलाई आज धेरै कामहरू अब हामीले उहाँले गरेर जानुभयो, उहाँले हामीलाई नासो छोड्नुभयो। त्यो नासोलाई अब हामीले के गर्ने, हाम्रा सन्ततिलाई यो गीता यो एउटा नमुनाको भजन मात्रै हो। मैले गेहेन्द्र सर कोइरालालाई के भनेको थिएँ भने भुवनेश्वर गुरुको पनि केही भजनहरू रेकर्ड गरौँ, त्यसो भयो भने उहाँको यो सम्झना हामीलाई नयाँ पुस्तालाई पनि त्यो सम्झना हुन सक्छ, त्यसकारण केही गरौँ भन्नुभयो भने मैले उहाँले सहजपूर्वक स्वीकार गर्नुभयो र यो कार्यक्रम आयो। एउटा सानो नमुना मात्रै हो, गर्नुपर्ने कामहरू धेरै छन्, हाम्रा दायित्वहरू हामीमाथि धेरै दायित्वहरू छन्। सनातन धर्म संस्कृतिमाथि जसरी अहिले प्रहार भएको छ त्यो बेलामा हामी हात बाँधेर बस्यौँ भने हाम्रो भविष्य निकै पक्कै पनि असुरक्षित बन्न सक्छ, हामी स्वयं दुखी बन्न सक्छौँ। आज सर्वत्र प्रहार भएको छ, अनि त्यसैले अब हामीले सङ्गठन गरेर कसरी सनातन धर्म संस्कृतिलाई मजबुत बनाउन सकिन्छ, कसरी यसलाई राम्रो बनाउन सकिन्छ, समाजमा सद्भाव छर्न सकिन्छ, समाजमा सेवाभाव गर्न सकिन्छ भन्ने जस्ता दिव्य भावलाई हामीले व्यवहारमा लागू गर्न सक्यौँ भने मलाई लाग्दछ भुवनेश्वर गुरुप्रति साँचो श्रद्धाञ्जली हुनेछ। पात्र हुनुहुन्छ र म यहाँलाई एउटा आग्रह पुनः आग्रह गर्न चाहन्छु, गर्न सकौँ भन्ने एउटा आग्रह र निवेदन। भुवनेश्वर गुरुका बारेमा केही शब्दहरू बोल्ने अवसर दिनुभयो, त्यसका लागि हार्दिक कृतज्ञता र धन्यवाद गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु स्रष्टा भुवनेश्वर कोइरालाज्यूको व्यक्ति सेवा समितिका अध्यक्ष रविन्द्र मान मार्खज्यूलाई। उहाँले 2081 साल फागुन 7 गते समाधान राष्ट्रिय दैनिकमा भुवनेश्वर कोइरालाज्यूको व्यक्तित्वबारे र उहाँको लेख लेख्नु भएको रहेछ। मैले पनि यो त्यसपछि मैले खोजी खोजी पढ्ने र रिसर्च गर्ने अवसरमा यो पनि पढेको थिएँ र आज प्रत्यक्ष रूपमा सुन्ने मौका पाएँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो इतिहासलाई जीवितै राख्नको लागि यसले धेरै ठुलो योगदान पुर्याउने हामी आकलन पनि गर्न सक्छौँ। कोइरालाज्यूलाई म यथास्थानमै आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। र हामीले यो भिडियो धेरै लामो थिएन, 6 मिनट 50 सेकेन्डको थियो। यद्यपि यो 6 मिनट 50 सेकेन्डको भिडियो तयार तालीले सम्मान पनि गर्न चाहन्छौँ एकचोटि र उहाँहरूलाई मायाको चिनो प्रदान गर्न चाहन्छौँ। मायाको चिनो प्रदान गरिदिनुको लागि म कलाकार प्रकाश घिमिरेज्यूलाई अगाडि आमन्त्रण गर्दछु। मायाको चिनो ग्रहण गरिदिनुको लागि बाँसुरी वादक नरेश गुरुङज्यूलाई ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तबला वादक विक्रम उदासज्यूलाई मायाको चिनो ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पनि हो, यहाँहरू हाम्रो परिवारमा सामेल रहनु भएको छ। त्यसै गरी मायाको चिनो ग्रहणको लागि म भूमिका निर्वाह गर्नुभएको छ लक्ष्मण डुर्मिरेज्यूलाई म मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भिडियो निर्माणमै रहनु भएको छ नवीन केसीज्यूलाई मायाको चिनो ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। मायाको चिनोमै कोरस गायनमै रहनु भएको छ आर्जव। बिचबिचमा जोड्ने नै छौँ। यो 6 मिनट 50 सेकेन्डको भिडियोमा धेरै व्यक्तिहरू मायाको चिनो प्रदान कार्यक्रममा जुटिरहेका छौँ र यति बेला म पनि धेरै भिडियोमा काम गर्ने भएकाले एउटा भिडियो निर्माण गर्नको लागि कति धेरै ब्याक साइडमा टिम रहेको हुन्छ जसको महत्त्वपूर्ण योगदान रहेको हुन्छ। क्यामेरा अथवा चाहिँ टेलिभिजनको सेटमा र यो भिडियोको सेटमा जतिजना व्यक्ति आए पनि त्यो पछाडि धेरै व्यक्तिको भूमिका निर्वाह भइरहेको हुन्छ। जानु भएछ कि अथवा बाहिर जानुभयो होला, आएपछि फेरि हामी उहाँको यो भावलाई फेरि जोड्नेछौँ। हामी सङ्गत विभिन्न व्यक्तिसँग सङ्गत गर्दा धेरै सिक्ने कुराहरू पनि हुन्छन्, ती कुराहरू जति नजिक भयो त्यति नै सिक्ने मौका पनि प्राप्त भइरहेको हुन्छ। हामीले आज जुन भिडियोलाई सार्वजनिक गरिसकेका छौँ यहाँहरू समक्ष, भिडियो सार्वजनिक रूपमा तपाईँले हेरिसक्नु भएको छ, भर्खरै मात्र लोकार्पण गरिसकेको छ, तपाईँहरूले हेरिसक्नु भएको छ। यही भगवत भजनको गीता भगवत भिडियोको यो बारेमा आफ्ना शब्दहरू राखिदिनको लागि म यति बेला वरिष्ठ कलाकार जो आफैमा लोकप्रिय र उम्दा कलाकार हुनुहुन्छ प्रकाश घिमिरेज्यूलाई पोडियममा आमन्त्रण गर्न चाहन्छु।
र यो सङ्गीत प्रेमी र सङ्गीत सर्जकहरू जसले गीत गाउनुभयो, जसले भिडियो बनाउनु भयो, उहाँहरू सबैलाई म एकपटक सम्झन चाहेँ र अभिवादन गरेँ। बडो गाह्रो कुरा हो यो भिडियो बनाउनु, त्यसमा अभिनय गर्नु। म पनि अलिअलि अभिनय गर्ने मान्छे भए हुनाले मलाई थाहा भएको कुरा हो। र सङ्गीत फेरि अझै जटिल कुरा हो। सङ्गीतको साधना बिना त सङ्गीत बन्दै बन्दैन। सङ्गीत साधकहरूको लामो तपस्याबाट यो प्राप्त हुने चिज हो, जसले मनलाई आनन्द दिन्छ, आनन्द विभोर बनाउँछ। र यो अन्तर्राष्ट्रिय भाषा पनि हो सङ्गीत। अघि भर्खर भन्नुभयो हाम्रो उद्घोषिकाज्यूले, म त्यस्तो बोल्ने मान्छे चाहिँ होइन, म अलिअलि अभिनय गर्छु त अर्काको संवादहरू लेखेको संवाद पढ्न मात्रै जान्ने हो। तर अब यो आज रामभक्तज्यूलाई म त्यस्तो समीक्षा गरेर मलाई आउँदैन है भनेको, तपाईँले जे बोलिदिए नि हुन्छ भन्नुभयो, अनि म हुन्छ त भनेर म यहाँ आइपुगेँ। मैले पहिला हामी नाटक गर्दाखेरि स्वर्गीय भुवनेश्वर कोइरालाज्यूले पोखरामा पहिलोपटक नाटक लेख्नुभएको भन्ने थाहा पाएको थिएँ। आगोको झिल्को कि के भन्ने छ नाटक उहाँको। हाम्रो के भन्छ प्रतिबिम्ब भन्ने थिएटरको स्थापना गर्दाखेरि त्यसको बुकलेटमा हामीले लेखेका पनि थियौँ जस्तो लाग्छ मलाई त्यति बेला। र मैले त्यो सुनेको थिएँ, मैले भेट्न त पाइनँ उहाँलाई, र म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहेँ पहिलोपटक। र जुन यो सङ्गीत जुन भिडियो बनेको छ यो अत्यन्त मलाई चाहिँ राम्रो लाग्यो। म त्यस्तो के भन्छ अरे सङ्गीतको साधक पनि होइन। र हाम्रो इतु जोजीज्यूको म फ्यान पनि हुँ, पहिला एकदमै गीत सुन्थेँ म उहाँको। र यो जुन भजन संस्कृति छ यो हाम्रो नेपालमा चाहिँ अलिक कम हो कि भन्ने मलाई लाग्थ्यो पहिला। इन्डियामा यो धार्मिक भजनहरू प्रशस्तै सुन्थेँ मैले, इन्डियन उनीहरूको, नेपालमा चाहिँ अलिक कम। पहिलोपटक मैले सुनेको चाहिँ पोखरामा हाम्रो सोमलाल बज्राचार्य कि सोम बज्राचार्यज्यूले लेउ शरणमा प्रभु हामीलाई भनेर सायद बुद्धको भजन उहाँले पहिलोपटक त्यो गाएको मलाई चाहिँ याद छ, मैले सुनेको पनि हुन्थ्यो। र त्यसपछि अरू पनि केही केही सुने, तर धेरै कम कम मात्रामा मात्रै सुन्न पाइन्थ्यो नेपाली सुन।
पछिल्लो समयमा यो बिजुली जाने र आउनेको बारेमा धेरै चर्चाको विषय पनि बनिरहेको छ। त्यो भएर यो विषयतर्फ धेरै लाग्न चाहिनँ, किनभने साङ्गीतिक माहौल छ, सङ्गीतमय माहौलमा अहिले हामी झुम्ने प्रयास गरिरहेका छौँ। भजनमा सकेसम्म भौतिक रूपमा यहाँ नाच्न नपाए पनि मनबाट नाचिरहेका छौँ। प्रकाश घिमिरे, हामीले उहाँलाई पर्दामा हेरेर उहाँका एक्टिङलाई चाहिँ म पनि एउटा फिल्म चाहिँ खेल्ने मौका पाएको थिएँ, करिब 5 मिनटको होला, तर अहिलेसम्म सार्वजनिक भएको छैन, फिल्म त आएको छैन। तर म छिटै प्रकाश दाईसँगै म फेरि पनि अनुरोध गरेँ, त्यो छिटै फिल्म आयो भने म आफै पनि हेर्ने मौका पाउँथेँ। उहाँले भिडियोको बारेमा धेरै जानकारी प्राप्त हुनुहुन्छ, धेरै कुरा तपाईँहरू समक्ष भनिसक्नु भएको छ। उहाँको लागि धन्यवाद दिँदै उहाँको लागि जोरदार तालीको अपेक्षा गर्न चाहन्छु। म मायाको चिनो प्रदान गर्ने कार्यक्रममा जुट्न चाहन्छु। मायाको चिनो प्रदान गरिदिनुको लागि म यसै भगवत गीता भजनका परिकल्पनाकार हाम्रा गुरु गेहेन्द्रेश्वर सरलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कोरस गायनमा आर्जव पौडेलज्यूलाई म मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गायनमा सरिता राई हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहणकै लागि म कोरस गायनमा रहनुभएका यहाँहरूको जोरदार तालीको माग पनि गर्न चाहन्छु यति बेला र माग सँगसँगै अब त्यसै गरी कोरस गायनतर्फै रहनुभएका ग्रहण गरिदिनुको लागि म कोरस गायनमा इन्दिरा गुरुङ इन्दिरा मायाको चिनो ग्रहण गरिदिनुको लागि म कोरस भगवत गीता भजनका प्रस्तुतकर्ता, परिकल्पनाकार तथा पृथ्वीनारायण क्याम्प गर्न चाहन्छौँ। यो 6 मिनट 50 सेकेन्डमा सम्म रहेको भिडियोमा काम वरिष्ठ पत्रकार श्री कमल कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज हामी भजनका माध्यमबाट साङ्गीतिक झङ्कार प्रथित गर्ने एउटा पवित्र आध्यात्मिक अनुष्ठानमा उपस्थित भएका छौँ। भजन आध्यात्मिक चेतको आलाप हो, भजन आत्मिक शान्तिको अनुगुञ्जन हो, भजन भक्त र भगवानको पुलिन्दा हो, भजन कर्ण मार्ग हुँदै हृदय केन्द्रको ढोका उगार्ने साँचो हो, भजन भक्तको भावनाको भाषा हो, भजन मन विरेचनको आध्यात्मिक मार्ग हो, भजन अन्तस्करणमा भगवान भण्डारणको भाषा हो, भजन सच्चिदानन्दमय जीवन जिउने कला हो, भजन विकेन्द्रित मनलाई केन्द्रीकृत गर्ने सशक्त उपक्रम हो, भजन निशिदिन हृदयाह्लादित तुल्याउने सञ्जीवनी हो र भजन विरक्तिपूर्ण भावनालाई निको पार्ने हृदय संवेद्य औषधि पनि हो। भुवनेश्वर अर्थात् यस संसारका ईश्वर, गेहेन्द्रेश्वर अर्थात् घर रूपी संसारका ईश्वर अनि मर्यादा पुरुषोत्तम भगवान रामका भक्त राम भक्त, यी त्रिदेवको संयुक्त प्रयत्नको प्रतिफल स्वरूप भगवद् गीता नामक भजनको श्रव्य दृश्य सामग्रीको गीति सौगात यस लोकलाई प्राप्त भएको छ। नामले मात्रै नभएर कामले पनि देवतुल्य व्यक्तित्वका रूपमा स्थापित व्यक्तित्रयको बिरलाकोटी संयोगको परिणामस्वरूप यस गीति भजनले लोकार्पित हुने अवसर प्राप्त गरेको छ। शिष्ट र सभ्य मर्यादाका पर्खालहरू भत्काएर अराजकतालाई प्रोत्साहन दिँदै नेपाली गीत सङ्गीतको वैशिष्ट्यको खुलेआम हुर्मत लिने गतिछाडा गीतहरूको बिगबिगिरहेको यस सङ्कटापन्न घडीमा भुवनेश्वर कोइराला जस्ता साधु सन्तहरूले रचना गरेको भक्तिभावपूर्ण भगवत भजनले कस्तो स्थान प्राप्त गर्ला त्यो समयकै पोल्टामा छाडौँ। तथापि यो भजन हरेक आध्यात्मिक व्यक्तिको मन मस्तिष्कलाई अनुगुञ्जित तुल्याउने सौगात हुन सक्यो भने मात्र पनि परलोकमा यही भजनको प्रतिध्वनिबाट भुवनेश्वर कोइरालाको आत्म कृत्यकृत्य हुनेछ। वंशोद्भवको एउटै पोयो एउटै भएका कारण म भुवनेश्वर कोइरालालाई आफ्नो वंशका वंशगौरव र कुलका कुल दीपकका रूपमा सम्मान गर्दछु। साहित्यको विद्यार्थी भएका नाताले स्रष्टाका रूपमा पनि भुवनेश्वर मेरा लागि सम्पूज्य हुनुहुन्छ। आफ्ना अमृतमय ओजस्वी प्रवचन र श्रुतिमधुर भजन मार्फत समाजलाई आध्यात्मिक रूपमा दिशानिर्देश गर्दै आउनुभएका साधनाशील तपस्वी भुवनेश्वर कोइरालाप्रति हार्दिक श्रद्धाभाव व्यक्त गर्दै उहाँको जीवन्त र भक्तिभावपूर्ण सृजनालाई तत्परायणतापूर्वक लोकसामु समर्पण गर्ने उहाँका पुत्र रत्न शिक्षासेवी गेहेन्द्रेश्वर कोइराला, सिङ्गो परिवारजन, रामभक्त जोजीजू दम्पति तथा सम्बद्ध सबैको सत्कर्मको उच्च सराहना गर्दै यस गीति सौगातको उत्तरोत्तर सफलताको शुभकामना व्यक्त गर्दछु। नीति भन्छ, पुत्रैस्य परमो धर्म एतो धर्म ततो जय, पुत्रैस्य परमो धर्म पितृउद्धार समो नहि। अर्थात् एउटा सुयोग्य छोराका लागि पितृउद्धार सम्मानको पुण्यार्जन गर्ने तरिका संसारमा अर्को छैन। यद्यपि पितृउद्धारका निम्ति अवलम्बन गरिने कर्महरूमा चाहिँ अवश्य बहस हुन सक्छ। यसर्थ आफ्ना पूज्य पिताजीद्वारा संरचित गीति भजनलाई साङ्गीतिक बानगी दिएर जनमानसमा सार्वजनिक गर्ने मार्गबाट गेहेन्द्रेश्वर कोइरालाले पितृउद्धारको सोपान खन्ने सुकर्म गर्नुभएको छ। त्यसका लागि उहाँप्रति उच्च प्रशंसाका शब्दोपहार टक्र्याउँछु। त्यस्तै भर्खरैको एउटा निर्णयबाट छिन्नलता गीत पुरस्कारबाट विभूषित हुनुभएका नेपाली साङ्गीतिक आकाशका बेजोड सहयात्री तथा मेरा अनन्य मित्र दम्पति रामभक्त र इतु जोजीज्यूको साङ्गीतिक सहयात्रा उस्तै रफ्तारमा अविच्छिन्न गतिमान रहोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्दछु। अन्त्यमा यस भजनले सबैका मनमा बास गरोस्, आत्मशान्तिको झङ्कार छरोस्, दुर्भावहरू हृदय तलबाट झरोस्, मन मनमा आध्यात्मिक जागरणको खुराक भरोस्, अशान्ति र बेचैन सदाका लागि मरोस्। सन्त भुवनेश्वरको यस भजन रूपी सौगात सबैका घटघटमा सरोस्, चित्तका कलुषणहरू हरोस् र सबैमा ईश्वरीय अनुकम्पाको कृपा दृष्टि परोस्। सच्चिदानन्दमय परमात्माको गुणगान गाउने आजको भगवत भक्ति ज्ञान रूपी यस पावन साङ्गीतिक अनुष्ठानको रसपानबाट सबैका कानहरू पवित्र बनुन् भन्ने हार्दिक शुभेच्छासहित म आफ्नो छोटो मन्तव्य पनि यहीँ मैजारो गर्दछु। धन्यवाद।
शुभकामना मन्तव्य राखिदिनु भएकोमा वरिष्ठ पत्रकार श्री कमल कोइरालाज्यूलाई। यति बेला फेरि हामी मायाको चिनो प्रदान गर्ने कार्यक्रममा जुट्न चाहन्छौँ। मायाको चिनो प्रदान गरिदिन हुनको लागि म सनातन धर्म सेवा समितिका अध्यक्ष रविन्द्र मान माकाजीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरी गिटार वादक अमित गौतमज्यूलाई म मायाको चिनो ग्रहण मायाको चिनो। यति बेला फेरि म अर्को मन्तव्य भावसहितको मन्तव्यलाई जोड्न चाहन्छु। यो भावसहितको मन्तव्य राखिदिनु हुनुको लागि हाम्रो आज हामीले भगवत गीता भजन सार्वजनिक गरिसकेका छौँ। आफ्ना भावना पिताजीसँग साटिएका भावनाहरू र आजको यो भगवत गीता भजनका प्रस्तुतकर्ता तथा पृथ्वीनारायण क्याम्पसका पूर्व क्याम्पस प्रमुख श्री गेहेन्द्रेश्वर कोइरालाज्यूलाई म पोडियममा आमन्त्रण गर्दछु।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आज मेरो निमित्त यो विशेष कार्यक्रम हो र यसको इतिहास धेरै पुरानो छ र धेरै पहिलेदेखिबाट यो कुरा जोडिएको छ। मलाई 2032 सालमा यो पिताजीले यो आज जुन भजनको भिडियो यहाँ रिलिज भयो, प्रदर्शन भयो, यो भजनको यो लेखन 2032 सालमा भएको थियो र आज 40 वर्ष बितिसकेछ, 50 वर्ष बितिसकेछ। 50 वर्षपछि मात्रै हामी यो अवस्थामा आइपुगेका छौँ। त्यस बेलामा मलाई पिताजीले भन्नुभएको थियो कि यो भजन प्रेसमा गएर छाप्नु, छापेपछि यो भजन गाउनको निमित्त रेडियो नेपालमा दिनु भन्नुभएको थियो र म काठमाडौँमा थिएँ। त्यस बेलामा म काठमाडौँमा एमए पढ्दै थिएँ र मैले समय निकालेर रेडियो नेपाल गएँ र त्यहाँ रेकर्ड गर्ने गाउने त्यो मेरो पहुँचभन्दा धेरै टाढाको कुरा रहेछ। त्यो त्यति सजिलैसँग रेडियो नेपालमा भजन गाइँदो रहेनछ र मैले केही प्रति त्यहाँ दिएँ, रेडियो नेपालमा गएर प्रति दिएँ, छोडेँ, भने र त्यो यथार्थमा आएन र यो आज 50 वर्ष बितेछ। अहिले नयाँ प्रसङ्ग यहाँ उब्जियो। यसको निमित्त म दुईजनालाई अहिले विशेष गरेर धन्यवाद दिन चाहन्छु। एकजना अहिले हामीले नाम लिएका थियौँ भीमराज रेग्मी, र भीमराज रेग्मीले मलाई प्रोत्साहित गर्नुभयो, भाइ गुरुबाट हामी असाध्य आत्तिएको बेलामा, चिन्तित भएको बेलामा, एकदमै दुःखमा परेको बेलामा, अप्ठ्यारोमा परेको बेलामा हामी उद्योगी व्यापारी त हौँ, तर हामीलाई मनमा शान्ति हुने थिएन। हामी गुरुथिन जान्थ्यौँ र गुरुकोमा गएपछि गुरुले प्रवचन गुरुको सुनेपछि, गुरुका धेरै कुराहरू सुनेपछि हामी शान्त हुन्थ्यौँ, आनन्दित हुन्थ्यौँ र त्यही शान्तिको मन लिएर हामी घर पोखरा फर्किन्थ्यौँ। आज गुरु हुनुहुन्न, तर गुरुको त्यो सद्भाव, गुरुले दिएको त्यो शिक्षा अहिले पनि हाम्रो मन मस्तिष्कमा छ र गुरुलाई सम्झिनको निमित्त एउटा केही काम गर्नु पर्यो भन्नुभयो। मैले भने हुन्छ दाइ, मैले के गर्नु पर्यो? र उहाँले गुरुको प्रतिमा राख्न पर्यो भनेर एउटा प्रस्ताव आयो। त्यसपछि त्यो काममा हामी लागिरहेका छौँ र सँगै उहाँले भन्नुभयो, भाइ अब गुरुको प्रतिमा राखेर मात्र त भएन, गुरुको त एउटा केही त चाहियो, एउटा बुकलेट त निकाल्न पर्यो। मलाई धेरै पहिलेदेखिबाट हाम्रो रविन्द्रजीले भनिराख्नु भएको थियो गुरुको बारेमा एउटा किताब लेख्न पर्यो। धेरै पहिला मलाई झकझकाइराख्नु भएको थियो, मैले हुन्छ हुन्छ भनेको थिएँ, तर सामग्री दिन सकिरहेको थिइनँ। यो दुईटाको तालमेल मिल्यो। मैले उहाँलाई अनुरोध गरेँ, उहाँले सहज रूपमा हुन्छ म लेख्छु भन्नुभयो र त्यो पुस्तक लेख्ने क्रम जारी छ, आउँदैछ। त्यही बिचमा उहाँले भन्नुभयो गुरुको यत्रो 40वटा भजन रहेछ, त्यो भजनको एउटा भजन त रेकर्ड गर्नु पर्यो भनेर उहाँले भन्नुभयो। मैले भने मेरो पिताजीले लेखेका ती धेरै भजनहरूमध्येमा मैले अनुभूति गरेको र उहाँले पनि भनेको यो भजन सबभन्दा उत्कृष्ट भजन हो र यो भजनलाई रेकर्ड गर्नको निमित्त हाम्रो माकाजीले भन्नुभयो। अनि आजको हाम्रो कार्यक्रमको अध्यक्ष प्रतिष्ठित पोखरेली गर्व गर्ने त म भन्छु गर्व, पोखराले गर्व गर्ने, साङ्गीतिक क्षेत्रमा गर्व गर्ने व्यक्तित्व भनेको रामभक्त जोशीज्यू हो। उहाँ राष्ट्रिय रूपमा स्थापित व्यक्तित्व हो। हामीले गर्व गर्न जान्नुपर्दछ र गर्व गर्नु पनि पर्दछ। र उहाँको नाम लिनुभयो अनि उहाँसँग कुराकानी भयो, उहाँले सहज रूपमा यसलाई स्वीकार दिनुभयो र आज जुन रूपमा आएको छ मैले अनुभूति गरेको छु। उहाँले यसमा जे भाव छ, यो भजनमा जे भाव छ, भावलाई अनुभूति गर्ने गरी उहाँले भजन गाउनु भएको छ। भजन गाउने एउटा कुरा हो, तर भजनको भावलाई आत्मसात गर्ने कुरा अझ अर्को कुरा हो। र यो भजनमा तिन चारवटा कुराहरू, यद्यपि मैले गीताको सारलाई बुझ्न सक्दिनँ, त्यो मेरो क्षमताभन्दा धेरै बाहिर छ। गीतालाई जति पढ्यो, जसरी अध्ययन गर्यो, त्यति नै धेरै ज्ञान हामीले प्राप्त गर्न सक्छौँ। यसका धेरै डाइमेन्सनहरू छन्, आयामहरू छन्। त्यो मध्ये गीताको असाध्य महत्त्वपूर्ण कुरो मलाई के लाग्छ भने कृष्णले अर्जुनलाई सिकाएको कुरा के हो त सारमा भन्दा एउटै कुरा रहेछ, चाहे दुःख होस्, चाहे सुख होस्, दुःख र सुखमा चाहे जित होस् चाहे हार होस्। आखिर अर्जुन त युद्धभूमिमा थिए। युद्धभूमिमा भएको अर्जुनलाई कृष्णले सिकाएको पाठ के हो त भन्दा यो लडाइँ, यो युद्ध, चाहे तिमी हार चाहे जित, जिते पनि हारे पनि तिमी समान रहन सक्यौ, समान भावनाका साथ तिमीले युद्ध लड्यौ भने त्यस बेलामा यो युद्धको कुनै पनि पाप तिमीलाई लाग्दैन, तिमी मोक्ष हुन्छौ। प्रश्न के हो भने हामीले जीवनमा दुःख र सुखमा, चाहे सुखको अनुभूति होस् चाहे दुःखको अनुभूति होस्, दुवै अवस्थामा एउटै रहन सक्ने त्यो संयम असाध्यै ठुलो कुरा रहेछ। हामीले कसैसँग पनि शत्रुतापूर्ण व्यवहार नगर्ने र सबैलाई कुनै पनि अवस्थामा, चाहे मिठो अवस्था होस् चाहे नमिठो अवस्था होस्, समान रूपमा ग्रहण गर्न सक्ने त्यो क्षमता, संयम, यो बहुत ठुलो कुरा रहेछ। र यो भजनले दुःख र सुख कुनै पनि अवस्थामा समान रहन सक्ने भावलाई यसले व्यक्त गरिरहन्छ। त्यति मात्र छैन, यसको असाध्यै महत्त्वपूर्ण कुरा के छ भन्दा मलाई लागेको मेरो अनुभूतिले भनेको, हामीले जसरी लक्ष्मीप्रसाद देवकोटालाई साह्रै श्रद्धा गर्छौँ, हाम्रो निमित्त, नेपालको निमित्त मात्र होइन संसारले नै उहाँको कृतिलाई, उहाँ साँच्चै नै महाकवि हो र महाकविको असाध्यै मिठो कुरा भनेको आर्तहरूको सेवा गर भन्ने नै हो, दुखीहरूको सेवा गर भन्ने नै हो। र यो भजनले पनि तिमीले सेवा गर, गरिबलाई सेवा गर, अप्ठ्यारो परेकालाई सेवा गर भन्ने भाव नै यो भजनको मुख्य कुरा हो भन्ने मैले ठान्दछु। त्यसैले यो भजनभित्र त्यहाँ मानवता छ, यो भजनभित्र हाम्रो जीवन पद्धति छ, हामीले जीवन कसरी जिउने, हामी जीवन कसरी बाँच्ने, हामीले जीवनमा सबैसँग कस्तो व्यवहार गर्ने, त्यो जीवन पद्धतिको बारेमा यो भजनले बताएको छ। र म यिनै कुरा यहाँहरूको समक्ष राख्न चाहन्छु र अझ धेरै यो भजनले भनेको हुन सक्दछ, मैले नबुझेको हुन सक्दछु र यहाँहरूले यसको अनुभूति गर्नुहुनेछ, सुन्नुहुनेछ। उहाँहरूले भन्नुभयो भने तपाईँहरू सबैले यसलाई सुनिदिनुहोस्, लाइक गरिदिनुहोस्, फेरि पनि सुनिदिनुहोस्, फेरि पनि सुनिदिनुहोस् र जति पटक तपाईँ सुन्दै जानुहुनेछ त्यति नै धेरै कुरा तपाईँले अनुभूति गर्दै जानुहुनेछ भन्ने मलाई लाग्दछ। र म यो सिङ्गो टिमलाई, रामभक्त जोशीज्यू, इतु जोशीज्यू र उहाँको यो सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको जुन सत्प्रयास, सद्भाव, सत्प्रेरणाले यो सम्पन्न भएको छ। र म यो यसले अहिले भर्खरै रविन्द्रजीले भन्नुभएको चाहिँ यो भजन केवल भजनको निमित्त मात्रै ठुलो कुरा होइन, यो भजनले हाम्रो जीवनमा सार्थकता ल्याउन सक्यो भने, समाजमा सार्थकता ल्याउन सक्यो भने मात्रै यो भजनको पनि सार्थकता हुनेछ र यसको निमित्त यहाँहरूले त्यसलाई त्यसरी नै अध्ययन गरिदिनु हुनेछ भन्दै यहाँहरू सबैप्रति हार्दिक आभार र धन्यवाद व्यक्त चाहन्छु। नमस्कार।
यति बेला फेरि हामी मायाको चिनो प्रदान गर्ने कार्यक्रममा जुट्न चाहन्छौँ र मायाको चिनो प्रदान गरिदिनुको लागि आजका यस कार्यक्रमका विशिष्ट अतिथि पूर्व मुख्य न्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता श्री रोहित राज बास्तोलाज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मायाको चिनो ग्रहण गरिदिनुको लागि यहाँहरूको जोरदार तालीको अपेक्षा छौँ। आजको यो महत्त्वपूर्ण क्षणमा यो मायाको चिनो सम्झना स्वरूप यहाँहरूलाई प्रदान गरिरहेका। त्यसै गरी मायाको चिनो ग्रहणको लागि समी तारा दिदीबहिनी आजका हाम्रा कार्यक्रमका एकता र सहयोग समिति आमा समूहका अध्यक्ष पाउनु पनि हाम्रो लागि सौभाग्यको कुरा हो र यहाँहरूको तालीले हामी आमालाई हौसला प्रदान पनि गर्न चाहन्छौँ। सांस्कृतिक समूहको अध्यक्ष तथा प्रतिनिधि पत्नी पनि हुनुहुन्छ, गायिका हार्मोनिका अध्यक्ष पनि हुनुहुन्छ इतु जोशीज्यू, उहाँलाई पनि मायाको चिनो लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो ग्रहणको लागि म आजका यस भजनका परिकल्पनाकार गेहेन्द्रेश्वर कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरूको जोरदार तालीको अपेक्षा गर्न चाहन्छु। हाम्रो माझ यो भजनले हामीलाई अझ अझ धेरै उत्साह प्रदान गरेको छ। फेरि पनि अर्को भजन सार्वजनिक होस्, यसै गरी मैले पनि कार्यक्रम सञ्चालन गर्ने फेरि मौका दिनुहुनेछ अपेक्षा पनि गर्न चाहन्छु र यहाँहरूको जोरदार तालीको अपेक्षा पनि गर्न चाहन्छु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। जुन हामीले 6 मिनट 50 सेकेन्डको भिडियोलाई आज हामीले लोकार्पण गरिसकेका छौँ, यहाँहरूले सुनिसक्नु भएको छ। अघि स्वागत मन्तव्यका क्रममा हाम्रो रामभक्त सरले त्यसको बारेमा जानकारी दिइसक्नु भएको छ। युट्युबमा हेर्न सक्नुहुनेछ, फेसबुकको पेजमा पनि हेर्न सक्नुहुनेछ, तपाईँहरूले टिकटक पनि बनाउनुहुनेछ र टिकटक पनि पोस्ट गर्नुहुनेछ। सामाजिक सञ्जाल यति धेरै ठुलो प्लेटफर्म बनेको छ। सँगसँगै हामीले दुवैजना डाइनामिक र यङ लिडरहरू हुनुहुन्छ, विशिष्ट अतिथि। र हाम्रो अगाडि यो 6 मिनट 50 सेकेन्डको भिडियो सार्वजनिक भइसकेको छ। अगाडि यो भजनलाई नगाइकन तपाईँहरूलाई बिदा गर्न हामीलाई अनुमति छैन। यो भजनमा नाच्नु पनि पर्छ र प्रत्यक्ष रूपमा गाउनु पनि पर्छ। त्यसै कारणले म यति बेला सङ्गीत कलाकारज्यूहरूलाई यो भजनलाई प्रस्तुत गरिदिनुको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
हाम्रो पारिवारिक समस्या पनि चलिरहेको कारणले गर्दा हामी मेन्टली पनि अलिकति डिस्टर्ब भएको कारणले गर्दाखेरि एकदमै राम्रोसँग हामीले गर्न सकिरहेका छैनौँ र त्यही पनि हामीले आफ्नो कोसिस गरिरहेका छौँ। आजको कार्यक्रमलाई चाहिँ यो विमोचन कार्यक्रम जति आफूले भ्याएसम्म हामीले विमोचन गरेर आज यो भिडियोलाई हामीले यहाँहरू समक्ष ल्याएका छौँ। अवश्य पनि यहाँहरूले मन पराउनु भयो होला भन्ने हामी आशा राख्न चाहन्छौँ। र यो भजन सुरुवातमा रामभक्तजीले कम्पोज गर्दाखेरि नै मलाई साह्रै मन परेको थियो र जुन कम्पोजिसनदेखि लिएर एरेन्जमेन्टदेखि लिएर रामभक्तजी आफैले नै एरेन्ज गर्नुभएको र यसको मिक्सिङ चाहिँ हामी काठमाडौँमा गरेर ल्याएका छौँ। र त्यसै गरी अब गाउने यहाँहरूले देखिरहनु भएको छ, हामीलाई साथ दिने कोरसमा एकदम राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ। हार्मोनीको देवी गुरुङदेखि लिएर हाम्रो स्टुडेन्टहरू, जेई म्युजिकको स्टुडेन्टहरू, त्यसै गरी हाम्रो सेन्ट मेरिजको मिसहरू पनि हुनुहुन्छ, इन्दिरा गुरुङ, मोनालिसा मिसदेखि लिएर एकदमै राम्रो राम्रो कलाकार भाइहरू पनि हुनुहुन्छ र उहाँहरूले हामीलाई साथ दिनुभएको छ। र यो भजन एकदम उत्कृष्ट, मलाई चाहिँ एकदमै मन परेको छ। कतिपय गीतहरू यस्तो हुन्छ कि आफूले गाए पनि चित्त बुझिरहेको हुँदैन, भजनहरू पनि त्यस्तो हुन्छ, तर मलाई चाहिँ एकदमै चित्त बुझेको भजनमा यो पर्छ र जति पटक सुन्छु त्यति नै आफ्नो मनलाई एकदम आनन्द फिल पनि मलाई भइरहेको हुन्छ यो भजन सुन्दाखेरि। अस्ति जस्तो कतिपय हामी सुटिङ गरिरहेका हुन्छौँ, सुटिङमा चाहिँ बारम्बार एउटै गीत प्रस्तुत हुँदाखेरि चाहिँ बारम्बार एउटै गीत प्रस्तुत हुँदाखेरि एउटै गीत सुनिराख्दाखेरि रिपिट भइराख्दाखेरि बोरिङ हुन्छ। तर यो भजन यस्तो भजन बनेको छ कि त्यो बारम्बार सुन्दा झन् झन् एकदमै मन परेको चाहिँ मैले आफूले फिल गरेको छु। र आज यहाँ समक्ष हामी त्यही भजन प्रस्तुत गर्न गइरहेका छौँ र रेकर्डिङ जस्तो राम्रो नभए पनि यो लाइभ पर्फर्मेन्स हो, अवश्य पनि यहाँले रुचाउनुहुनेछ भन्ने हामी आशा राख्न चाहन्छौँ।
र यो अडियोदेखि भिडियोसम्म आउँदा र भिडियोदेखि विमोचनसम्म आउँदा जसले मलाई साथ दिनुभयो, सपोर्ट गर्नुभयो, उहाँहरूप्रति सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। र आज हामीले यो प्र्याक्टिस बिना नै हामी गाउन लागिरहेका छौँ। विशेष गरी रविन दाइले गाउनुपर्छ है भन्नुभएको हुनाले उहाँको अनुरोधलाई मैले यो पहल मात्रै गरेको, नत्र हामीले गर्नेवाला थिएन। रविन दाई यसमा चाहिँ जोड चाहिँ रविन दाईको छ, उहाँलाई नै धन्यवाद दिन चाहन्छु। नबिग्रे पनि यहाँले मिलाएर सुनिदिनु होला। र अर्को कुरो भनेको आज प्रकाश दाई आउनुभयो, रोहित सर आउनुभयो र हाम्रो कमल सर आउनुभयो र आज अनिसाजीले पनि राम्रो उद्घोषण गरेर हामीलाई साथ दिनुभयो छोटो समयमा नै। सुरुमा त उहाँ आत्तिरहनु भएको थियो, केही हुँदैन भनेर मैले ढाँटेको थिएँ, मैले उहाँलाई चाहिँ थमथमाइरहेको थिएँ, हुन्छ राम्रै हुन्छ भनेपछि उहाँले एकदम राम्रो गर्नुभयो। उहाँप्रति पनि म आभारी छु। त्यस्तै 4K television आउनु भएको छ, उहाँप्रति नै आभारी छु। सम्पूर्ण पत्रकारजी हाम्रो नेपालजी पनि आउनु भएको छ, विजय नेपालजी, उहाँले पनि साथ दिनुभएको छ र सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी त गेन्द्र स्वर सरप्रति एकदमै आभारी छु। उहाँले आफ्नो पिताजीको लागि, यो कीर्तिको लागि उहाँले जुन पहल गर्नुभयो उहाँप्रति म नतमस्तक छु, उहाँप्रति आभारी छु र कोइराला समाजप्रति पनि आभारी व्यक्त गर्दै आजको भजनका विशेष रचनाकार हुनुहुन्छ आदरणीय गुरु भुवनेश्वर कोइराला, जसलाई हामी बाटोमा भेट्यो भने ढोक गर्थ्यौँ सानो सानोमा, हामीले भगवान् स्वरूप मान्थ्यौँ उहाँलाई। अनि त्यही भएको हुनाले हाम्रो आत्मादेखि नै यो आइरहेको हुनाले हामीले यो भजन तयार गऱ्यौँ र यसका सङ्गीत र स्वर र जो जो समूहमा साथ दिनुभएको छ उहाँहरूप्रति आभार व्यक्त गर्दै यसका मिक्सिङ गर्ने हुनुहुन्छ शम्भु तण्डुकार, उहाँलाई पनि सम्झन चाहन्छु भन्दै भजन प्रस्तुत गर्दछु। धन्यवाद। हामी बिना प्र्याक्टिस गर्दैछौँ, हिजो हामी प्र्याक्टिस गरेको थियौँ, उहाँहरू आउनु भएको थिएन, उहाँ आफै बजाइरहनु भएको छ। पहिला बाँसुरीको धुन छ, त्यही भएको हुनाले पहिला बाँसुरी बज्नु थियो। Thank you. बाँसुरीमा साथ दिँदै हुनुहुन्छ नरेश गुरुङ, आर्जा पौडेल र गिटारमा हुनुहुन्छ हर्ष थापा र तबलामा विक्रम उदास, ढोलकमा परविन्दर सिंह र गायनमा साथ दिँदै हुनुहुन्छ प्रेम प्रेमराज पौडेल, यहाँ नाम भन्नै भुलिरहेको छु मैले। र के अरे अमित गौतमजी हुनुहुन्छ, त्यस्तै गरी हाम्रो के अरे श्रव्या गुरुङ हुनुहुन्छ, त्यसै गरी प्रसिद्धि भुर्तेल हुनुहुन्छ, त्यसै गरी देवी गुरुङ हुनुहुन्छ, सरिता राई हुनुहुन्छ, इन्दिरा गुरुङ, मोनालिसा दत्ता, लक्ष्मण मुल्मी, नाम भन्नु न, प्रशान्त तामाङ बोम्जा, यामबहादुर नेपाली भर्खर आउँदै हुनुहुन्छ, राजेश विष्ट, उहाँलाई मैले नाम नभनेको हुनाले फेरि परिचय गराएँ। Thank you. ल अब हामी सुरु गर्छौँ। Ready, 1 2 3 start. नाचेर साथ दिनुहोस् है।
सबैले ताली बजाउनु है।
भगवत गीता आमा गीता हाम्री हो, तिमी माता पिता।
भन्छौ तिमीले ईश्वर मान सबको हृदयमा छन् भगवान।
सारा प्राणीको सेवा सम्मान गरे पुजिन्छन् प्रभु भगवान।
जसले अरूको पीडालाई तन मन धनले पार्छ दुहाई। बोल राम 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 बोल श्याम श्याम श्याम, बोल राम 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 बोल श्याम श्याम श्याम।
भगवत गीता आमा गीता,
भगवत गीता आमा गीता,
हाम्री हौ तिमी माता पिता।
हाम्री हौ तिमी माता पिता। भन्छौ तिमीले ईश्वर मान,
भन्छौ तिमीले
तिमीले ईश्वर मान, सबको हृदयमा छन् भगवान, सबको हृदयमा छन् भगवान।
सबको सारा प्राणीको सेवा सम्मान
सारा प्राणीको सेवा सम्मान
गरे पुजिन्छै प्रभु भगवान।
गरे पुजिन्छन् प्रभु भगवान। जसले अरूको पीडालाई, जसले अरूको पीडालाई तन मन धनले पार्छ दुहाई, तन मन धनले पार्छ दुहाई।
भजन सुनेर नृत्य गर्न चाहनुहुन्छ भने युट्युबमा जेई म्युजिक स्टुडियोमा गएर यसलाई सर्च गर्न सक्नुहुनेछ। यो सर्च गरेर तपाईँहरू नाच्न पनि सक्नुहुनेछ। अहिले पछिल्लो समयमा जुम्बा डान्स भनेर चाहिँ एकदम प्रख्यात भइरहेको छ शारीरिक स्वास्थ्य हेल्थको लागि, र यो भजनमा पनि नाचियो भने चाहिँ स्वास्थ्य पनि बढ्न सकिन्छ, मोटोपन छ भने पनि घट्न सक्छ। यदि कुनै खालको रोग छ भने नृत्यले 100% रोगलाई निको गर्ने पनि हाम्रो रिसर्चले जनाएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मायाको चिनो प्रदान कार्यक्रमलाई जोड्न चाहन्छु म यति बेला। मायाको चिनो प्रदान गरिदिनुको लागि म जेई म्युजिक स्टुडियोका म्यानेजिङ डिरेक्टर रामभक्त जोशीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र मायाको चिनो ग्रहणको लागि भूमिका निर्वाह गर्नुभएका राजकुमार गुरुङज्यूलाई मायाको चिनो ग्रहणको लागि हाल्छौँ। फेरि यो भजन भनेको यहाँबाट धेरै थाहा छ, म त्यति धेरै विज्ञ मान्छे होइन भजनसँग रिलेटेड, त्यसै कारणले म आजका विशिष्ट अतिथिज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र आजका विशिष्ट अतिथि पूर्व मुख्य न्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता श्री रोहित राज बास्तोलाज्यूलाई म आफ्नो मन्तव्यहरू राखिदिनुको लागि विनम्र अनुरोध गर्दछु।
आज यहाँनिर एउटा संयोजन भएको पाएको छु मैले। सन्यास आश्रम तपस्वीको रूपमा यहाँ सिद्ध बराहमा मास्तुम भन्ने ठाउँमा उहाँले साधना गर्नुभएको मैले सुनेको थिएँ र त्यहाँ म गएर केही त्यहाँको संस्था स्थापना गरेर हाम्रा स्वामी निशेषानन्द त्यहाँको पीठाधीश भएर रहनुभएको छ। त्यहाँ विधान दर्ता गरेर मैले केही सहयोग गर्ने एउटा अवसर पाएको थिएँ। भुवनेश्वर कोइराला मेरो मावली परिवार पनि हो यो। र यो पोखराको खाल्डोमा त्यो एउटा स्तरको तपस्वी जसले 50 वर्ष अगाडि रचना गर्नुभएको एउटा रचना भजन गीता भजनले आज सार्थकता पाएको छ, माने यो आज प्रस्तुतिकरण भएको छ। र यसमा सङ्गीत स्वर सङ्गीत दिने हाम्रो जेई म्युजिक भिडियोका एकजना स्रष्टा हुनुहुन्छ हाम्रो रामभक्त जोशीज्यू, सँगै इतु जोशीज्यू। उहाँहरूले पनि यसलाई यति मिठो स्वर दिनुभएको छ, त्यो स्वरलाई साथ दिनुभएको छ। सम्पूर्ण अन्य यहाँ यो भजनमा रहनुभएका अरू कर्मीहरू सहयोगीहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। र यो चाँजो पाँजो मिलाइदिने व्यवस्था गर्नुभएकोमा स्वर्गीय श्रद्धेय गेहेन्द्रेश्वर कोइराला, सरी भुवनेश्वर कोइरालाका परिवारजनहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। आफ्नो पितृको लागि नभइकन हाम्रो सनातन धर्मको रक्षाको लागि यो आजको प्रयास एउटा कोसे ढुङ्गा हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र गुण, एउटा गुण, मानिसको गुण, वनस्पतिको गुणहरू यी कहिले मेटिँदा रहेनछन्। गुण जति समय राखे पनि त्यो एक दिन उसले आफ्नो असल गुण छ भने त्यो प्रस्तुतिकरण हुन्छ। त्यो पनि आज यहाँ देखिएको छ। र परिवारजनलाई म पुनः परिवारजनलाई यो उहाँको लगभग इतिहासको पानामा गइसकेको प्रस्तुत नभएको कृतिलाई सार्वजनिकरण गरेर 50 वर्षान्तरका पुस्तालाई हस्तान्तरण गर्ने जुन यो जमर्को संयुक्त प्रयास भएको छ भिडियोको माध्यमद्वारा, यसको लागि कोइराला परिवार र जोजीजु जेई स्टुडियो परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसले सार्थकता पाओस्, हाम्रो धर्म हिन्दू धर्मलाई अरू अबको हाम्रा पुस्ताको लागि यो एउटा पाठ बनोस्। हाम्रा पुस्ताहरू नेपालीहरू अहिले यो धर्मको सङ्क्रमण भइरहेको अवस्थामा एकातिर त हिन्दू धर्मको जागरण निकै राम्रो ढङ्गले आइरहेको छ। राज्य के कसरी अब यो धर्मको लागि निरपेक्ष बन्न पुगेको छ संविधान तह, तथापि हिन्दू भावना जुन जागृत भइरहेको छ, जागृत हुनु पनि पर्ने स्थिति थियो र त्यसमा एउटा यो नयाँ नयाँ अभ्यास आएको छ। यसले पक्कै पनि त्यो हिन्दू जागरण अभियानलाई पनि सघाउ पुर्याउनेछ भन्ने आशा राख्दै सर्जक रामभक्त जोशीज्यू र इतु जोशीज्यू अहिले भर्खरै एउटा राष्ट्रिय पुरस्कारबाट विभूषित हुनुभएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र उहाँहरूको सुख शान्तिको पनि कामना गर्दै, उत्तरोत्तर प्रगतिको कामना गर्दै मलाई यहाँ बोल्ने अवसर पनि दिनुभयो, त्यसको लागि पनि म उहाँहरूलाई धन्यवाद र कृतज्ञता ज्ञापन गर्दै मेरो मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद।
यस कार्यक्रमका विशिष्ट अतिथि पूर्व मुख्य न्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता श्री रोहितराज बास्तोलाज्यूलाई हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आज मेरो सञ्चार क्षेत्रको यो लामो यात्रा पछाडि साँच्चीकै कार्यक्रम सञ्चालन गर्दा मलाई पनि धेरै खुसी लाग्यो। हाम्रा गुरु गेहेन्द्रेश्वर कोइरालाज्यू अगाडि मैले यो कार्यक्रम सञ्चालन गर्ने मौका पाएँ। यो अवसरको लागि मलाई रामभक्त जोशीजी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म विशेष गरेर सिटी वान टेलिभिजनमा कार्यरत छु। म सिटी वान टेलिभिजनमा प्रश्न कार्यक्रम सञ्चालन गर्छु। यहाँहरू पनि जोडिनु हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। यो सँगसँगै यहाँहरूको साथ, माया, प्रेम, सद्भाव सधैँ मसँग रहिरहनेछ। आज मैले कार्यक्रम सञ्चालन गर्ने क्रममा केही त्रुटिहरू पक्कै पनि भयो होलान्। मानिस हो, जब गल्ती नै गर्दैन तब मानिस नै बन्न सक्दैन। मानिस यस्तो विवेकशील प्राणी हो, गल्ती गर्दा गर्दै आफूलाई सक्षम साबित गर्न सक्छ। त्यही अभिप्रायका साथ मेरो अगाडि विशिष्ट व्यक्तित्वज्यूहरू अगाडि मैले कार्यक्रम सञ्चालन गर्ने सङ्गीतमय भावमा डुब्ने मौका पाएँ। यो सङ्गीतमय भाव सबैलाई मनपर्छ, जसलाई पनि मनपर्छ, चाहे मन हुनेलाई होस्, चाहे मन नहुनेलाई होस्, चाहे धनी होस् चाहे गरिब होस्, सबैलाई मनपर्छ। यो सङ्गीतमा आज मलाई डुब्ने र खेल्ने अनि नाच्ने मौका दिनुभयो रामभक्त सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अवसर प्राप्त गर्ने आदरणीय भुवनेश्वर कोइराला सरलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै र गेहेन्द्रेश्वर कोइराला सरप्रति मेरो धन्यवाद व्यक्त गर्दै र कार्यक्रमलाई समापन गरिदिनुको लागि, समापन गर्नुभन्दा अगाडि हामी मायाको चिनो प्रदान गर्ने कार्यक्रममा जुट्न चाहन्छौँ। मायाको चिनो प्रदान गरिदिनुको लागि म जेही म्युजिक स्टुडियोका म्यानेजिङ डिरेक्टर रामभक्त सरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र मायाको चिनो ग्रहणको लागि आजका विशिष्ट अतिथि रोहित राज बास्तोला सरलाई मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीलाई साथ दिनुभएको छ र मायाको चिनो ग्रहण गरिरहनु भएको छ आजका हाम्रा कार्यक्रमका विशिष्ट अतिथि। र कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यति बेला म राजकुमार गुरुङज्यू आउनुभएको छ। म मायाको चिनो प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो मायाको चिनो प्रदान गर्ने यो एउटा हाम्रो, तपाईँहरूले यदि नाच्न चाहनुहुन्छ भने एकछिन भजन पनि यहाँ बज्ने यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। मनोज दास सरलाई मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यो कार्यक्रम समापन गरिदिनुको लागि म हार्मोनी पोखराका अध्यक्ष, वरिष्ठ गायिका, जेई म्युजिक एकाडेमी फुलबारीकी गायन प्रशिक्षिका, सेन्ट मेरिज स्कुलकी गायक शिक्षिका तथा गण्डकी प्रज्ञा प्रतिष्ठानका प्राज्ञ श्री इति जोशीजीलाई यो कार्यक्रमको समापनको लागि यो माइक्रोफोन हस्तान्तरण गर्दै आजको यो कार्यक्रम सञ्चालन गर्ने अवसर प्रदान गर्नुभएकोमा धन्यवाद। र मलाई सुनेर साथ दिनुभयो, हेरेर प्रत्यक्ष रूपमा हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई पुनः धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। नमस्कार, बाँकी दिन शुभ रहोस्, तपाईँको पल शुभ रहोस्।
धन्यवाद अनिसाजी। मायाको चिन्ह दिने क्रम चाहिँ उहाँले सबैको नाम भन्नुभयो, तर आफ्नै नाम चाहिँ उहाँलाई आफैले लिन अलि अप्ठ्यारो भएको कारणले गर्दा होला उहाँले चाहिँ लिनु भएन र उहाँले कार्यक्रम सञ्चालन गर्नमा जुन सहयोग पुर्याउनु भएको छ यसको लागि धेरै धेरै धन्यवाद दिँदै उहाँलाई मायाको चिनो लिन म स्टेजमा बोलाउँछु अनिसा श्रेष्ठज्यूलाई। र मायाको चिनो दिनलाई चाहिँ म रोहित सर र गेहेन्द्र सरलाई चाहिँ अगाडि स्टेजमा बोलाउन चाहन्छु। कार्यक्रम समापन गर्नुपर्ने एउटा जुन हाम्रो चलन नै छ र विशेष रूपमा भन्नुपर्दाखेरि सभाध्यक्ष उहाँले नै समापन गर्नुपर्ने हो, तर आज खास गरी म अगाडि उपस्थित हुन सक्दिनँ कि जस्तो मलाई लागेको थियो, किनभने आज हाम्रो एउटा मिटिङ पनि छ एकदम गण्डकी प्रज्ञा प्रतिष्ठानको, र त्यहाँ चाहिँ म जानुपर्ने थियो, तर उहाँले चाहिँ कार्यक्रम सकेर आउनु भए पनि हुन्छ भनेको कारणले गर्दा फेरि म आएँ। त्यसै कारणले खास गरी स्वागत चाहिँ मैले गर्नुपर्ने हो र रामभक्तजीले चाहिँ समापन गर्नुपर्ने हो, तैपनि अब एउटै परिवारको भएको कारणले गर्दा जसले समापन गर्दा पनि भयो, जसले स्वागत गर्दा पनि भयो, भन्ने मलाई लाग्छ। र सर्वप्रथम त फेरि पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अब प्रमुख सभाध्यक्षज्यू रामभक्तजी र प्रमुख अतिथिजी गइसक्नु भएको छ, विशेष अतिथिजी र अगाडि ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई र साथै विभिन्न आमा समूहबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण आमा समूहका पदाधिकारीज्यूहरूलाई र त्यसै गरी आफ्नो व्यस्तताको समयको बावजुद पनि समय निकालेर आज शनिबारको दिन समय निकालेर उपस्थित हुनुभएका सम्पूर्णलाई नमस्कार तथा अभिवादन फेरि पनि टक्राउन चाहन्छु। र विभिन्न मिडिया पत्र पत्रिका को प्रतिनिधित्व गरेर आउनुभएका पत्रकारज्यू तथा मिडियाकर्मीज्यूहरूलाई पनि नमस्कार टक्राउन चाहन्छु। र आजको यो खास गरी भागवत गीता जुन भजन हामीले विमोचन गर्ने जुन आजको कार्यक्रम रह्यो र सुरुवातमा के भन्न चाहन्छु भने मेरो गायनको नै सुरुवाती हामी रामभक्तजी र मेरो सुरुवात नै हाम्रो चरणामृत भन्ने भजनबाट स्टार्ट गरेका थियौँ। रामभक्तजीले पनि सर्वप्रथम उहाँले आफ्नो भजनबाट नै, भजन एल्बमबाट नै सुरुवात गर्नुभएको थियो र त्यसै गरी हाम्रो पनि भजन दुईजना जब हाम्रो विवाह पश्चात हामीले डुएट एल्बमहरू निकाल्ने भन्ने कुरा गऱ्यौँ, त्यसको सुरुवात भगवान्कै आशीर्वादबाट गर्नुपर्छ भनेर नै हामीले भजनबाट नै चरणामृत भजनबाट हामीले सुरुवात गरेका थियौँ। र त्यसपछि हाम्रो चयन, चिनो, चहक विभिन्न एल्बमहरू पनि हामीले बजारमा ल्यायौँ। र आज फेरि हामीले एउटा अब यस्तो गीतहरू त हामीले थुप्रै गरिरहेका हुन्छौँ र भिजुअलाइजेसन भनेको एकदमै कम मात्रामा गरिन्छ, किनभने आजकल जुन पहिलाको जस्तो एल्बम बिक्ने, भिजुअलहरू बढी उस हेरिने अनि त्यसपछि लगानीहरू पनि एकदमै धेरै लाग्ने कारणले गर्दाखेरि सबै गीतलाई हामीले भिजुअल पनि गर्न सकिरहेका हुँदैनौँ। र यो हाम्रो एकदम अहोभाग्य छ, यो भगवद् गीता भन्ने भजन हामीले गाउन अवसर पायौँ, यसको लागि एकदमै हामी आभार व्यक्त गर्न चाहन्छु केन्द्र सरप्रति। र उहाँले जुन मौका दिनुभयो, रामभक्तजीले भुवनेश्वर गुरु भनेर पहिला पनि मैले विवाह अगाडि नै उहाँको मुखबाट नाम सुन्थेँ र पछि अहिले चाहिँ आएर उहाँको भजन गाउनु पाउँदा मैले चाहिँ एकदम आफूलाई एकदम आभार, मैले आफूलाई एकदम आभारी फिल गरिरहेको छु। यो मौका पाउनु नै मेरो लागि भाग्यको कुरा हो। र भजन साँच्चैमै एकदमै मन छुने र एकदम आनन्द, भजन भन्ने बित्तिकै आनन्द र मन छुने नै हुन्छ। र यो भजन पनि एकदमै मलाई आफूलाई नै पर्सनली आफूले गाएको भजन नै आफूलाई मन पर्नु भनेको नै एकदमै ठुलो कुरा जस्तो लाग्छ, किनभने कतिपय हामीले जति गीत गाए पनि जति रेकर्ड गरे पनि आफ्नो केही न केही कमी हामीले देखिरहेका हुन्छौँ, तैपनि यो भजनले मेरो आफ्नै मनलाई चाहिँ एकदम पूर्ण रूपमा सन्तुष्टि दिएको छ र आज एकदमै खुसी पनि छु यसको लागि। र आज जुन भजन रेकर्ड मात्रै नगरेर हामीले भिजुअल गर्ने पनि मौका पायौँ र हामीले 100 जनाको जुन एस्टिमेट गरेर भजन भिजुअल गर्ने भन्ने हाम्रो सोचमा थियो, तर भाग्यको कारणले त्यो दिनमा 200 जना उपस्थित भएर हामीले भजन पनि भिजुअल पनि गर्न पायौँ र एकदमै भजन पनि एकदमै राम्रो, सोचेको भन्दा पनि धेरै राम्रो मैले देख्न पाएको छु। र अब टेक्निकली रूपमा चाहिँ हामीलाई त्यति ज्ञान हुँदैन, मैले नर्मली आफूले एउटा भजन देख्दाखेरि चाहिँ एकदमै मलाई चाहिँ एकदम फुल सेटिस्फ्याक्सन भएको छ। र अहिले हाम्रो प्रकाश घिमिरे दाजु हुनुहुन्छ, उहाँ मिडियामा फिल्महरूमा खेलिराख्नुहुन्छ, उहाँलाई अब कति कमी कमजोरी केही लागेछ भने उहाँले पछि हामीलाई भन्नुहोला। त्यसै गरी दीपक श्रेष्ठ दाई आउनुभएको छ, उहाँले थुप्रै हाम्रो भिडियोहरू, मेरो भिडियोहरू, रामभक्तजीको भिडियो उडुरे जुनदेखि लिएर त्यसै गरी मेरो माया गर्छु, ओर्ली जुन, धेरै गीतहरू चाहिँ उहाँले भिजुअल गरिसक्नु भएको छ। हामी काठमाडौँ हुँदाखेरि एउटा परिवारको रूपमा रहेर साथ दिनुभएको थियो, तर भाग्यको कुरा अचानक हिजो उहाँ आइदिनु भयो र एकदम हामी खुसी छौँ यसको लागि दाइप्रति पनि। र यसमा पनि कुनै कमी कमजोरी भएमा औलाइदिनु होला, नेक्स्ट टाइम हामी त्यसलाई फुलफिल गर्नेछौँ नेक्स्ट टाइममा त्यो कमी कमजोरीलाई। र धेरै कुरा अब म अहिले बोल्ने उसमा पनि थिएन र आज जुन कार्यक्रम मैले अघि पनि भने एकदमै तयारीका साथ हामीले यो गर्न पाएनौँ आजको कार्यक्रम र त्यसै गरी आफ्ना आफ्नै त्यस्तै परिस्थितिहरू छ अहिले गुज्रिरहेको कारणले गर्दाखेरि अनि हामीले चाहिँ यो पुरा एकदम राम्रोसँग तयारी गर्न सकेनौँ होला अथवा केही हामीबाट त्रुटि पनि हुनसक्छ र त्यो भयो भने पनि यहाँहरूले अवश्य नै क्षमा गर्नुहुनेछ भन्ने हामी आशा राख्न चाहन्छौँ। र आजको कार्यक्रममा यहाँहरू उपस्थित भइदिनु भयो, हामीलाई रामभक्तजी र मलाई चाहिँ हौसला दिनुभयो र हामीले हजुरहरूको आशीर्वादले नै जुन छिन्नलता पुरस्कार भनेको एकदमै ठुलो पुरस्कार रहेको छ र जुन हामीले आशा पनि गरेका थिएनौँ र भाग्यवश यहाँहरूकै आशीर्वादले नै हो हामीले यो प्राप्त गर्न लागेको। यहाँहरूप्रति एकदमै हामी दुवैजनाको तर्फबाट नमन छ र आशीर्वाद यसरी नै सदैव हामीलाई दिइराख्नुहोला भन्ने हामी भन्दै र यहाँहरूलाई म अरू कुनै पनि भुलचुक कार्यक्रम सञ्चालन गर्ने क्रममा कुनै भुलचुक भएमा क्षमा माग्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। यति भन्दै म पनि फेरि पनि अब कार्यक्रममा एकचोटि सामूहिक फोटोको लागि अगाडि सबैजना उपस्थित भइदिन पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।